साथीहरू गुड मर्निङ, जय मसीह सबैजनालाई। आज चाहिँ म सानो भिडियो बनाउँदैछु, धेरै दिन भयो है तपाईहरुलाई पनि नदेखाएको। आज चाहिँ म भाइहरूलाई लिएर चाहिँ चर्च जाँदैछु। मेरो साथीहरूलाई पनि आज भेट्नेछु। 3-4 महिना, 4 महिना भयो डिसेम्बरमा भेटेको थिएँ। अनि साथीहरू तपाईहरुलाई त्यहाँनिर देखाउने छु के के हुनेछ है त, हेर्दै गर्नुहोस् होला। अनि मेरो भाइहरू पनि यहाँ रेडी भइसकेको छ। ऊ यहाँनिर एकजना नङ काट्दैछ, अर्को भाइहरू। ल साथीहरू अहिले त देखाउने छु तपाईँलाई, हेर्दै गर्नु होला मेरो च्यानलमा। ल है साथीहरू हामी चाहिँ जाँदैछौँ। धेरै दिन भएको थियो, धेरै महिना भएको थियो, आज त साथीलाई पनि भेटाएँ।
जय मसीह सबैजनालाई, कस्तो हुनुहुन्छ तपाईँहरू? म त एकदम ठिकै छु। तपाईँलाई साँच्ची म छक्कै परेँ, मलाई भनेन पनि तपाईँले, कस्तो खतरा सरप्राइज दिनुभयो त अनि मलाई त।
आज चाहिँ छक्कै परेँ सरप्राइज, मैले सरप्राइज दिएको नि, किनभने ऊ चाहिँ आज हाम्रो चाहिँ रितु बहिनी नाच्दैछ, ड्रेस हेर्नुहोस्
एस्टर हो मेरो नाम, रितु होइन हो, एस्टर, एस्टर हो, एस्टर हो मेरो नाम चाहिँ।
यस्तो ए ल स्टार्ट, ल राम्रोसँगले नाच्नु ल।
गाइस मेरो नाम त एस्टर हो, रितु चाहिँ होइन है।
ए ल ल ल ल। गाइस फाइनली हामी चाहिँ चर्च आइपुगेको छौँ। फेरि पनि मेरो साथीलाई यहाँ सुनितालाई भेटेको छु। हाई भन्छ न सुनिता, उसको कारणले गर्दा आज म चर्च आएको छु है साथीहरू। Thank you so much. साथीहरू सङ्गति चाहिँ सकिसकेको छ, अब हामी चाहिँ जानेछौँ यहाँनिर। हेर्नुहोस् है त, यहाँ मेरो साथी छ। अब खानाको पनि यहाँनिर रहेछ, त्यही भएर खाना खानु जानेछौँ हामी चाहिँ यहाँनिर। हामी चाहिँ यहाँनिर खाना पनि खाँदैछौँ, टेस्टी रहेछ है। र हामी चाहिँ सङ्गति सकेर घर फर्किँदैछौँ। नानीहरूलाई पनि धेरै राम्रो लाग्यो अरे। पानी कस्तो लाग्यो तँलाई सोध्छु पहिला, कस्तो खुसी लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त, खुसी लाग्यो, एकदम फ्रेस भएको जस्तो लाग्यो त्यहाँ पुगेर त हो।
अँ अँ
पहिला त रुममा बस्दाखेरि कस्तो बोधो न बोधो लागिरहेको थियो, तर रुमबाट त्यहाँ जाँदा चाहिँ हामीलाई एकदम राम्रो लाग्थ्यो, एकदम खुसी, एकदम फिल पनि कस्तो एकदम चङ्गाइ पाएको जस्तै फ्रेस लाग्यो क्या मलाई चाहिँ त्यहाँ।
खुसी छस्? अँ नानीलाई सोध्छ अब, नानीलाई कस्तो लाग्यो?
मलाई त राम्रै लाग्यो, खुसी पनि लाग्यो।
अँ
यति टाढो टाढाबाट आउनुहुँदो रहेछ, पास्टर बाबा पनि आउनुभएको रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो।
यस्तै हामीले पनि त्यहाँ हजुर, अन्त परमेश्वरको महिमा गऱ्यौँ सबैजना मिलेर।
उत्साहहरू त पायौ नि? अँ धेरै।
अन्त यहीँ पासमै चर्च भेटेको थियौँ, राम्रो हुन्थ्यो हामीलाई, तर छैन, तर भेट्नेछौँ परमेश्वरको कृपाले।
ल ल
आमेन। अन्त खुसी लाग्यो।
खुसी लाग्यो। अनि हाम्रो लच्छुलाई कस्तो लाग्यो भाइ तँलाई?
राम्रै लाग्यो, मजा आयो।
मजा आयो? अनि मजा आएर मात्रै हुँदैन, अनि अब विश्वास पनि गर्नु पर्यो बिस्तारै बिस्तारै है।
मजा आयो, नाचगान भयो, राम्रो राम्रो कुराहरू भन्यो, राम्रो राम्रो कुराहरू सिक्यो।
ल के सोच्नु? ल सिकिस् छैन? ल thank you. अनि भाइहरूलाई पनि धेरै धेरै धन्यवाद मसँग आज सङ्गति गएकोमा।
अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने धेरै दिनदेखि हामीले प्रार्थना पनि गरिरहेको थिएँ। अनि विशेष गरेर मेरो साथी सुनितालाई पनि thank you so much. उसको कारणले गर्दाखेरि हामी पनि कोरबङ्गलामा हामीले यसरी जवानहरूको सङ्गतिहरू गर्न पायौँ। अनि धेरै खुसी पनि लागिरहेको छ होइन। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अनि अब हामी नेक्स्ट अब आइतबार फेरि जानेछौँ, त्यसको लागि पनि प्रार्थना गर्नेछौँ। हामीले धेरै दिनदेखि हामीले नेपाली पास्टरहरूको लागि, सङ्गतिहरूको लागि प्रार्थना गरिरहेका छौँ अनि अवश्य पाउनेछौँ होइन। परमेश्वरको इच्छा र योजना अनि परमेश्वरले अनि मत्ती 7:7 भन्छ, माग त तिमीहरूलाई दिनेछ होइन। हामीले मागि नै रहेका थियौँ, त्यसै कारण परमेश्वरले हामीलाई दिनु पनि भयो है। अनि साँच्चै नै खुसी छौँ हामी होइन नानी, खुसी छौँ होइन। ल, परमेश्वरलाई धन्यवाद भएको होस्। र आज जति पनि मैले भिडियोहरू बनाएको छु अनि तपाईँहरूले पनि हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि तपाईँहरूले पनि केही कुराहरू बुझ्नुहुन्छ भनेर आशा गर्दछु। हुन्छ त, thank you.